क्लास 10 को कम्पलसरी म्याथमेटिक्स हो यो है। सिम्प्लिफाई रहेको छ क्वेसन। अब यसको सल्युसन गरौँ। Question x by x minus y x minus z plus y by y minus z y minus x plus z by z minus x z minus y। यसलाई हामीले के गर्नुपर्छ भने पहिला यसको यो डिनोमिनेटरमा हेरौँ, यो x minus y x minus z y minus z y minus x z minus x z minus y, एउटा के पनि छैन यो मिलेको भन्ने यहाँनिर है। त्यसले गर्दाखेरि यसलाई हामीले कसरी मिलाउने त भन्दाखेरि यो एउटा साइक्लिक अर्डर भनेर भन्छ। यो साइक्लिक अर्डर अनुसार जस्तो यहाँ एक्स छ, यहाँ वाई छ, यहाँ के छ जेड छ है। एक्स पछि के आउँछ वाई, वाई पछि जेड, जेड पछि फेरि के आउँछ एक्स नै आउँछ है। एक्स पछि वाई, वाई पछि जेड, जेड पछि एक्स आउँछ। यो साइक्लिक अर्डर अनुसार हामीले के गर्ने त भन्दाखेरि यसलाई मिलाउने। अब यसलाई मिलाउँदाखेरि केही नियम हुन्छ, फेरि त्यत्तिकै त राख्न पाइएन है। अब म त्यो नियमसहित भनिदिउँला। यो एक्स बाई यो एक्स माइनस वाई ठिक छ, एक्स माइनस वाई ठिक छ, एक्स पछाडि वाई नै छ है। एक्स माइनस वाई यो एकदमै ठिक छ, यसलाई यस्तै राख्ने। X minus z, x minus z चाहिँ मिलेन, बरु जेड माइनस एक्स मिल्छ। यसलाई जेड माइनस एक्स गराउने, यसलाई के गराउने जेड माइनस एक्स, त्यत्तिकै गराउनु त पाइएन है। अब त्यसको लागि चाहिँ यसलाई गराए बापत हामीले यहाँनिर अगाडि माइनस थपिदिने है, यहाँनिर माइनस थप्ने हो। अब यहाँ वाई माइनस जेड छ, वाई पछाडि जेड एकदम ठिक छ, y minus z, y minus x, y minus x यतातिर आयो मिलेन, एक्स माइनस वाई गराउनुपर्छ यसलाई है। यसलाई एक्स माइनस वाई गराए बापत यहाँको पनि साइन चेन्ज गरेर हामीले के गर्छौँ माइनस गर्छौँ, अनि y by y minus z ठिक छ, यहाँ माइनस गरे बापत यसलाई चाहिँ के गर्ने एक्स माइनस वाई गर्ने। अब यहाँ z minus x, z minus x एकदम ठिक छ है, z minus y, z minus y ठिक छैन, वाई माइनस जेड हुनु पर्यो यहाँ। त्यही भएर यसलाई वाई माइनस जेड गराए बापत यहाँ फेरि के गर्छौँ त हामी माइनस गर्छौँ, z by z minus x z minus y। अब हामीलाई एलसिएम लिन सजिलो भयो, एक्स माइनस वाई यहाँ छ, यहाँ पनि एक्स माइनस वाई छ है, अनि जेड माइनस एक्स यहाँ पनि के छ z minus x y minus z, अनि आएर कहाँ छ वाई माइनस, यो वाई माइनस जेड हो है, यो जेड माइनस वाई होइन, यो वाई माइनस जेड हुन्छ। यहाँ बनाए बापत यो चेन्ज गरेर हुन्छ वाई माइनस जेड है। अब हामी एलसिएम लिन्छौँ, एक्स माइनस वाई अनि जेड माइनस एक्स अनि y minus z, y minus z, यो एलसिएम आयो है। यो x minus y x minus y मिल्यो, z minus x z minus x मिल्यो, y minus z y minus z मिल्यो। अब हेरौँ यहाँनिर माइनस एक्स, यसको मुनि x minus y z minus x छ, x minus y z minus x छ, वाई माइनस जेड छैन, जुन छैन त्यो यहाँनिर चाहिँ मल्टिप्लाई गर्न यसलाई यहाँनिर माइनस वाईसँग के जाने भयो वाई माइनस जेड यहीँ छ, एक्स माइनस वाई पनि छ, जेड माइनस एक्स छैन, जेड माइनस एक्स, माइनस जेडसँग के जाने भयो जेड माइनस एक्स यहाँनिर छ, वाई माइनस जेड छ, x minus y, x minus y गयो है मल्टिप्लाई गर्ने। अब यसलाई खोलौँ, minus x y plus x z, minus x y minus minus plus x z minus y z plus x y है, माइनस जेड एक्स अथवा x z plus y z, y z by x minus y z minus x y minus z छ है। अब माइनस एक्स वाई र यो प्लस एक्स why cancel भयो, यो एक्स जेड र यो एक्स जेड पनि प्लस माइनस क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो, माथि केही नभएपछि जिरो भयो। X minus y Z minus x y minus z है। अब जिरोलाई हामीले जतिले डिभाइड गरे पनि के हुन्छ त, भ्यालु जिरो नै हुन्छ। यही नै हाम्रो के भयो त, एन्सर भयो है। क्वेसन नम्बर बी है, यसलाई डाइरेक्ट सार्छु म क्वेसन अनि गर्छु सल्युसन। देखिहालेँ मैले A by A minus B A minus C छ plus B by B minus C B minus A छ plus C by C minus A C minus B छ है। अब हामी के गर्छौँ भने यसलाई पनि अघिल्लो क्वेसनमा जस्तै साइक्लिक अर्डरमा राखेर गर्छौँ। यहाँनिर ए छ, मानौ यहाँ बी छ, यहाँ सी छ। ए पछाडि बी, बी पछाडि सी, सी पछाडि फेरि ए। भन्नुको मतलब ए माइनस बी यसको फर्ममा है, अनि B minus C, C minus A है, यसको फर्ममा लेख्दाखेरि है A minus B, B minus C, C minus A, A minus B, B minus C, C minus A, हामी यसलाई त्यस्तै गराउन खोजेको। अब यो ए माइनस बी ठिक छ तर ए माइनस सी ठिक छैन, किनभने यहाँ सी माइनस ए ल्याएको छौँ हामीले, सी माइनस ए बनाउनुपर्छ है, बनाउनु पनि सकिन्छ यसलाई। यसलाई सी माइनस ए गराए बापत हामी यहाँनिरको साइन चेन्ज गरेर यस्तो लेखिदिन्छौँ, प्लस हो भने माइनस अनि ए माइनस बी गरौँ, सी माइनस ए गर्ने। यहाँ पनि बी माइनस सी ठिक छ तर बी माइनस ए ठिक छैन, ए माइनस बी गराउने हो यसलाई। यसलाई ए माइनस बी गराउनलाई यसको साइन चेन्ज गरिदिने, B by B minus C A minus B गर्ने। अनि यहाँ सी माइनस ए ठिक छ तर सी माइनस बी ठिक छैन, यसलाई बी माइनस सी गर्ने हो, त्यही भएर यहाँको साइन चेन्ज गर्ने, माइनस गरेर C minus A B minus C गर्ने है। अब सजिलो भइहाल्यो, A minus B A minus B common भयो, C minus A C minus A common भयो, B minus C B minus C के भयो त कमन भयो। अब माइनस एसँग हामीले मल्टिप्लाई एलसिएम भइसकेपछि A minus B C minus A छ, यहाँ A minus B C minus A छ, बी माइनस सी छैन, त्यही भएर यहाँ बी माइनस सी मल्टिप्लाई गर्न जान्छ। बीसँग B minus C A minus B छ, B minus C A minus B छ, सी माइनस ए छैन, जे छैन त्यही मल्टिप्लाई गर्ने। यानि माइनस सीसँग सी माइनस ए छ, बी माइनस सी छ, ए माइनस बी छैन, नभएको चाहिँ लगिने। अब माइनस एबी प्लस एसी है, अनि माइनस बिसी प्लस एबी अनि minus AC plus BC by A minus B C minus A B minus C छैन। अब माइनस एबी र प्लस एबी कट्यो, एसी र एसी पनि कट्यो, बिसी र बिसी पनि कट्यो है। 0 by A minus B C minus A B minus C छ। अब जिरोलाई जतिले डिभाइड गरे पनि भ्यालु चाहिँ जिरो नै आउँछ।